होइन, हामीलाई नोक्सान पर्दैन।
2, 10, 16 बिटा मुलाको बिउ चाहिँ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी लाग्दैछु म चाहिँ डेरी है। आज अलिकति चिसो चाहिँ कम्ती कम्ती लाग्दैछ बिहान, र अब चाहिँ गरम चढ्दै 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 जान्छ है, तर पानी चाहिँ आउनु सकेन योपालि। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। सँगै भएछ त आज है। सुशील गयो? हँ? छिटो गएछ है। बाख्रा कराएर कान खान आँट्यो कि। त्यो एउटा बाख्रा छ है, कस्तो डर लाग्छ, स्वर छ हौ त्यसको झन्। आम्मा। खसी जस्तै कराउँछ क्या अत्रो स्वर। ल डेरीबाट पनि फर्केर पनि आउँदैछु म चाहिँ घरमा। बिहान चाहिँ चिसो, तर अलिकति अस्तिको भन्दा धेरै कम्ती नै भनौँ न। अस्ति त निकै चिसो हुँदै थियो, अहिले त निकै घटेको छ चिसो। एकताल पानी आइदियो भने चाहिँ राम्रो हुन्थ्यो, चिसो चाहिँ हुन्थ्यो एकताल, तर गरम पनि चढ्थ्यो है। पानी चाहिँ एकदम जरुरत थियो, पानी चाहिँ आउनै सकेको छैन, किन होला? किन हल्ला गरेको तिमीहरू रातभरि? हँ? ओइ सानो भएन यो त एक्लै। अब आज चाहिँ बारीतिरै सोतरहरू कटाइ हुन्छ होला, जङ्गल चाहिँ हुँदैन आज घाँसमा पनि। हँ? कसो काट? बारी खन्नु? अनि के? ल यहाँबाट उँभो हेर्नु नि, मजाको देख्छ है उँभो चाहिँ। ग्राउन्ड मार्केट पनि फुल्नु आँटेको छ अब चाहिँ। ल अब चाहिँ लागेको आज चाहिँ बारीमै सोतर काट्ने है। अनि यहाँबाट हेर्नुहोस् ल, टक्कै उता ल, ए साँप फुलेर ढकमक्क भएर यहाँनिर मुलाको बिउ चाहिँ है फुलेर पनि ढकमक्क भएर अब चाहिँ फल पनि लाग्नु सुरु भइसकेको छ है। र मैले चाहिँ रोप्दै गरेको पनि एउटा भिडियो बनाएको थिएँ है, जो चाहिँ हाम्रो युट्युब फ्यामिली युकेबाट हुनुहुन्छ है, उहाँले चाहिँ भन्नुभएको थियो नि त मुलाको बिउको है कसरी रोप्छ, त्यो पनि भिडियो बनाउनुहोस् ल भनेर भन्नुभएको थियो है। अनि मैले चाहिँ त्यो रोप्दै गरेको पनि भिडियो बनाएको थिएँ। र अहिले चाहिँ है रोपेर पनि हेर्नुहोस् है, अहिले चाहिँ ढकमक्क फुलेर अब चाहिँ यसको फल लाग्नु सुरु भइसकेको छ है। र यसको वरिपरि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ वरिपरि चाहिँ मजाले बारिदिनुपर्छ, नभए चाहिँ फल बेसी लोड भएर भाँचिने डर हुन्छ। यसको वरिपरि चाहिँ मजाले बारिदिनुपर्छ। अब चाहिँ पुरा यस्तो भइसकेको छ, अब चाहिँ फल लाग्नु सुरु भइसकेको छ। यहाँनिर हेर्नुहोस् मजाले फल लाग्यो, यस्तै दामी देख्छ एकताल मजाले झुप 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 भएर फल लाग्छ है यहाँ टक्कै। ल आज चाहिँ बारीमै कटाइ भयो, साथीहरू पनि घाँसतिर गएन है जङ्गलतिर। अनि म चाहिँ सोतर पनि छैन नि त, मेन चाहिँ गाईलाई सोतर पनि काटिदिने है। आज सोतर काट्छु, त्यहाँदेखि मात्रै घाँसहरू काट्छु। योपालि आलु उँभो चाहिँ त्यति राम्रो आएन, त्यति फल पनि लाग्यो जस्तो लागेको छैन मलाई उँभो चाहिँ। तर यहाँ चाहिँ हेर्नुहोस् न, यति दामी आएको छ नि यहाँ चाहिँ आलु। यो चाहिँ जोडा जोडले नै आएको छ आलु यहाँ। यो आलुले चाहिँ अलिक फल्छ जस्तो लागेको छ मलाई है, फुल्दैछ पनि। यो आलुले चाहिँ कस्तो फुल्दैछ भने चाहिँ निलो फुल्दैछ है। सेतो फुल्यो भने चाहिँ आलु त्यति फल्ने खालको होइन रे, निलो फुल्यो भने चाहिँ फल्ने खालको आलु भन्छ भन्नु चाहिँ। यहाँ चाहिँ निलो फुल्दैछ र यसले चाहिँ फल्छ होला अलिकति जस्तो लाग्दैछ मलाई चाहिँ। यस्तो निलो निलो फुल्यो भने चाहिँ आलुले फल्छ भन्दो रहेछ नि त खासमा चाहिँ। यसको चाहिँ निलो छ फुल, यहाँ मात्रै होइन सबै जग्गा है फुल फुलिरहेछ। यसरी निलो फुल फलेको छ, यो फुलेको छ है। यहाँ त हेरिहाल्नुहोस् कस्तो चाहिँ बोट आएको छ। अब यहाँ त बिच बिचमा मकै रोपेको छ, यो मकै त पलाउँदैन पनि होला यो आलुको अब झ्याङले गर्दाखेरि चाहिँ। यस्तो छ नि त आलुको झ्याङ्गी चाहिँ पनि कसरी चाहिँ पलाउँछ त अब यो आलु चाहिँ अलिकति बिउ चाहिँ महँगो, तर किन्नु रोप्नु चाहिँ अलिकति राम्रै खालको क्वालिटीको आलु रोप्नु पर्ने छ। त्यो चाहिँ खास भने बिउ पनि अलिक महँगो हो नि त, अनि फल्नु पनि राम्रै फल्छ जस्तो लाग्यो।
मलाई चाहिँ यसो विचारमा चाहिँ है सस्तो बिउभन्दा चाहिँ अलिकति महँगै बिउ किनेर राम्रै क्वालिटीको आलु रोप्यो हुन त यहाँ पनि बोट त आएको छ, तर फलाइ चाहिँ त्यस्तो छ जस्तो लागेको छैन मलाई त्यहाँको जस्तो चाहिँ। हाम्रो पनि मटर चाहिँ फुल्नु थालेछ मजाले, फुल्दैछ है मटर मजाले। अझ सागको बिउ पनि यत्रो यत्रो भइसकेको छ।
वहीँ नआई हुँदैन हौ बारी खन्नु ल।
कमलो छ कि चाम्रो छ? कमलो छ कि चाम्रो छ?
कमलै छ, साग रोपेको हो, मान्छे नाचेको होइन। मान्छे नाचेको भने चाहिँ साह्रै पर्थ्यो कि।
चाम्रो छैन, कमलो छ,
साग रोपेर चाहिँ सजिलै छ।
सजिलै छ है।
के गर्नु दुईजना केटाकेटी पढाउनु पनि गाह्रो छ है हामीलाई चाहिँ। अब यसो गरेन भने फेरि नानीहरू पढ्नु पाउँदैन, हामीलाई चाहिँ गाह्रो छ, महँगो जमाना छ है। दुईजनालाई महिनामा गाडी भाडा फिस निकाल्दा त हालत पत्ला हुने रहेछ बाउ आमाको। यस्तो गर्नुपर्छ, नत्र नानीहरूले पढ्नु पाउँदैन। गभर्मेन्ट स्कुल हालेको छ र पनि गाडी भाडाले मार खान्छ।
ल अब चाहिँ हामी आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ, आजभन्दा पनि घाम त पर पुगिसक्यो। अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ हेर्नु न अर्ग्यानिक डुकु टिप्ने हामी चाहिँ।
टिप्नु सुरु गरौँ हँसियाले। व्यापारीलाई पनि नोक्सान नहोस् है, बेच्नेलाई पनि नोक्सान नहोस्। फुलेको फुल पनि बेच्छ मान्छेहरूले कि पैसाको उयोले, तर फुलिसकेर बिउ बसिसकेको पनि बेच्दो रहेछ। यसपालि
वाह दामी छ है रायोको सागको डुकु।
यत्तिको चाहिँ खानु पनि मजा आउँछ, बेच्नेलाई पैसा थाप्नु पनि मजा आउँछ।
हेर्नुहोस् है रायोको सागको डुकु। यो चाहिँ हाम्रो तर बेसी छैन योपालि, अलिअलि अलिअलि दुःख सास्ती रायोको सागको डुकु चाहिँ भएछ हाम्रो।
यो चाहिँ उँभोको चाहिँ नटिप है।
पहिला चाहिँ पुरा हुन्थ्यो, योपालि चाहिँ त्यस्तो छैन।
आज मैले
अलिअलि दुःख गरेको अनुसार चाहिँ।
नुन तेल खाने भन्नु नि, बेचेर नुन तेल खाने आउँछ। किन नुन तेल खानेलाई पनि त होइन, यसो गऱ्यो भने नि त्यो त तोडी जस्तो छ त, दामी है। यहाँ राख्दैछु म टिपेको चाहिँ, यहाँ राख्दैछु। कता गयो अब? यो त होइन रहेछ है।
यो त डुकु हेर्नु कस्तो मजाको डुकु,
मसित त
कस्तो मजाको भएछ डुकु चाहिँ है। यो साग चाहिँ हामीले डुकु नै उयो गर्नु रोपे जस्तै भयो है,
अलिक फेदमा टिप्नु नि, कलिलो छ त।
किनभने यसको यो साग चाहिँ त्यति राम्रो छैन सर, डुकु मात्रै आयो नि त हाम्रो चाहिँ। डुकु चाहिँ हेर्नुहोस् दामी। वा ठ्वाक ठ्वाक टिपेर चाहिँ यसरी ठ्वाक्क टिप्नुपर्छ हो।
कहाँ मजा आउने
टिप्दै यहाँ राख्दैछु, त्यस्तो बेसी त छैन, एक दुई बिटा चाहिँ हुन्छ होला।
बेचेर पैसा कमाऊ भन्छ भनेपछि हामी त कलिलो त नछोडौँ न हौ। अन्त साह्रै छिटो मात्रै टिप्नु भएन कि फुलेको दामी।
छ नि हाम्रो कलिलो हो नि यो डुकु त,
यो त कति पनि भएको छ, यस्तो दामी।
कलिलो डुकु हो यो त।
जसलाई नोक्सान पर्दैन यस्तो खाँदा चाहिँ, जसले हाम्रो यो डुकु किनेर खानुहुन्छ नोक्सान चाहिँ पर्दैन, पैसा तिरिहाल्छ।
के भयो भने
एक दुई रुपियाँ महँगो पनि पर्न सक्छ हो, तर महँगो परे अनुसार चाहिँ राम्रो चिज, राम्रो सोच, राम्रो विचार भन्ने थाहा छ।
ए
यहाँ हेर्नु न कहाँ कलिलो छ यो चाहिँ अलिकति, यो त यस्तो चाहिँ कति मनपर्छ कतिलाई हो।
मजा आइभएछ न।
ए क्या मजा आएर त म टिपेको त, नत्र त अब अल्छी लाग्नु भने तपाईँलाई लगाइहाल्थेँ। मैले चाहिँ डुकै देखेको छुइनँ, डुको चाहिँ भरे यहाँ रहेछ नि त।
माथि पनि छ डुकु, यहाँ पनि छ पर, यहाँ पर पनि छ।
ऊ माथि बनाइदिउँ न, जति पनि लान्छ डुकुले। साग चाहिँ बिक्दैन होइन त अहिले।
साग त बिक्दैन हौ, डुकुमा त हो त्यो पनि हुन्छ।
डुकु त आलुमा पनि मिल्छ हो, हामीलाई पनि मनपर्छ नि त डुकु त। साग त अहिले ग्यास हुन्छ कतिलाई, चिसो, त्यहाँ त उक्ल्यो पनि राम्रो भयो।
ए त्यो त मुसाले उयो गरेको। टिपिसक्यो यहाँ,
डुकु चाहिँ यति टिप्यौँ, बान्नु पनि सुरु गरिहालेको पो।
बान्दै टिप्दै गर्नुपर्छ। यो त साग मात्रै देख्दैछु त।
साग त हुन्छ नि अलिअलि, हेर्दिनँ नि त फेरि त्यत्रो चाहिँ। आउँदैछ है यो चाहिँ डेलोतिर ताजा ताजा डुकु,
अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक। बिटा हेरिहाल्नुहोस्, यत्रै आउँछ कि बा घटेर आउँछ। यो चाहिँ हामीलाई कति रुपियाँ बिटा दिन्छ थाहा छ? 20 रुपियाँ बिटा मात्रै दिन्छ हामीलाई चाहिँ। उसले चाहिँ लगेर 50 बेच्छ होला।
2 3 4 5 6 बुट्टा, 6 मुठा भए सागको डुकु चाहिँ। ल हेरिहाल्नुहोस्, अर्ग्यानिक अर्ग्यानिक है सागको डुकु।
एकदम मेलैसँग
ल अब चाहिँ हामी 15 मुठा धनियाँ पनि उखाल्नु अरे, अनि धनियाँ उखाल्नु आइरहेको छौँ है, 15 मुठा। र उताबाट उखाल्नु न, ठुल्ठुलो रहेछ पर।
कहाँ यो पनि त्यस्तै छ नि त्यहाँ।
होइन उताबाट उखाल्दै आउनुहुन्छ, सजिलो हुन्छ नि त।
तपाईँलाई त्यस्तो लागेको पो त, तपाईँलाई त्यस्तो बिचमा यहाँ बाँध्नु नि।
होइन उताबाट उखाल्नु हो, त्यहाँबाट चाहिँ सट्टै मेलै मारी उखाल्नु।
यहाँ फोन नटेक्नु ल,
ल धनियाँ उखाल्नु सुरु। अब चाहिँ 15 मुठा धनियाँ पनि उखालिदिनु अरे कि।
भिजाउँदै पर्ने रहेछ हौ।
धनियाँ चाहिँ पानी नभएर होला चाम्रो, तर धनियाँ चाहिँ एक नम्बर दामी छ है, यति मजाको छैन धनियाँ चाहिँ, चाम्रो चाहिँ चाम्रो।
कसले बेसी उखाल्ने ल, कसले बेसी उखाल्ने ल, त्यसो छिटो कसले गर्ने
किन सुनिहाल्नु होला, छिटो कसले अरे कसले बेसी उखाल्ने, कम्पिटिसन पो हुन थाल्यो यहाँ त धनियाँ उखाल्नु नै। अब
होइन। आज भजन छ कि त्यसले गर्दा ढिलो हुन्छ हो। म चाहिँ भजनमा पुरा
एक मुठा उखाल्यौँ,
उखाल्नु आँटिसकेको छु कि अब उखाल्दैछु।
छिटो छिटो उखाल्न पर्दैछ नि। उखाल्दा त खतरा छ त हौ धनियाँ उखाल्दा त।
5 मिनटमा दुइटा उखालिहाल्छु।
हौ एक ड्याङ चाहिँ उखालिसक्यौँ हामीले। 1 2 3 4 5 6 7, 7 बिटा एक ड्याङमा।
एक ड्याङमा 3 6 बिटा 7 बिटा रहेछ। अस्ति उखालेको थियो नि त।
ढाड पनि दुख्यो मेरो त, बाँध्दै पनि गर्नुपर्छ होला हौ है, बाँध्दै पनि गर्नुपर्छ होला हौ। यता पनि सबै उखाल्ने बेला भइसकेको छ धनियाँ चाहिँ। आज चाहिँ 15 बिटा मात्रै उखालिदिनु अरे, अनि 15 बिटा मात्रै उखाल्दैछौँ हामी चाहिँ। अब चाहिँ उखालि पनि सकेको छौँ। र अब चाहिँ यहाँनिर बिटा टक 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 बाँधिदिने है। एकदमै दामी छ है धनियाँ चाहिँ, योपालिको अझै राम्रो छ है। यो पनि छ। ल अब चाहिँ बान्नु टक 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 बाँधेर चाहिँ धनियाँ चाहिँ के भयो त, हुन्छ।
हुन्छ।
है। यहाँ धनियाँ पनि हामीले उखालेर पनि बिटा गर्दैछु ल म। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। यो चाहिँ हेरिहाल्नुहोस् कस्तो हरियो छ हौ। 16 मुठा चाहिँ उखालेछौँ हामीले।
को बोकेर?
16 बिटा धनियाँ है टक्कै। अब चाहिँ बोकेर गएको है।
घाम पनि
आउनु चाहिँ धनियाँ चाहिँ लगभग 50-60 मुठा चाहिँ आउँथ्यो होला हौ। तर अब 15-16 मुठाको चाहिँ अर्डर भएर 16 मुठा चाहिँ उखाल्यौँ हो।
हुन्छ त्यहाँ। बोकिदिएको। धनियाँ त गजब छ नि। घाम पनि पारी पुग्यो, आलुबारी हरियाली। यहाँ चाहिँ छ डुकु टिपेको राखेको। त्यही राख्नु न। सागको बर्बाद यस्तो छ। अब चाहिँ हुर्क्यो नि त्यो चाहिँ है।
ल, रात पनि पऱ्यो, अब चाहिँ गोठको धन्दाहरू गर्नुपर्छ।